ल ओके।
राजनीति स्वदेशी भविष्य स्वदेशी बाटो लिनुहोस् न हजुर।
अलि उता जानु।
माटो माटो मात्र बहुमत भोट है, सबै परिवार।
है हाम्रो
यताबाट। मान्नुहोस्, माटोको उम्मेदवार यो देशै हो क्या, नेपाल आमा नै उम्मेदवार हो। ल ल साथीहरू, यति बेला हामी अहिले भनेपछि यो डेभिस फलबाट चाहिँ निस्किँदै, डेभिस फलबाट हामी बाहिर चाहिँ एक्जिट कक्षा रहेको छ यो।
के भन्यो?
के हो यो?
कसले लगाइदियो फेरि? हामीलाई त लगाइदियो नि
तल मुनि दर्शन
ए, गुप्तेश्वर मन्दिरमा रहेछ है।
आस्था राखेर होइन, विश्वास मानेर हामी जे होस् एकदमै शक्ति रहेछ भन्ने कुरा महसुस पनि भयो।
हो, पक्का पक्का। कस्तो लाग्यो त? पहिलोचोटि हो कि गुप्तेश्वर मन्दिर?
पहिलोचोटि होइन, म तिनचोटि भइसक्यो योभन्दा अगाडि आएको होइन।
अहिले व्यवस्थित भएको
अहिले चाहिँ अलिकति व्यवस्थित पनि भएको रहेछ होइन। त्यसले गर्दाखेरि आज चाहिँ हामी एउटा अभियानमा आएको हुनाले यो चाहिँ एकदम शक्ति लिएर आएको छौँ आज। उहाँले शक्ति प्रदान गर्नुभयो होइन, त्यही खुसी लागिरहेछ।
शक्ति लिएर जानुभयो तपाईँ?
मैले 3 धर्का यहाँ लिएर गइरहेको
लिएर गइसकेको छु। ल, 1 2 3 1 2 3 भनेपछि सकियो।
जय माटो फोटो खिच्दाखेरि हामीले भनेको फोटोमा पनि आउँछ, भनेको पनि आउँछ है।
भविष्यमा प्रधानमन्त्री भएपछि पनि यसरी फोटो खिच्न पाइन्छ है।
राष्ट्रपति जय माटो भनेको फोटो पनि आउँछ फेरि, हामीले बोलेको पनि आउँछ क्या फोटोमा। माटोमा त्यस्तो शक्ति छ।
उहाँका समर्थक शुभेच्छुकले यति बेला पार्टी अध्यक्षज्यूसँग फोटो खिचाइराख्नु भएको छ। यति बेला यो डेभिस फलको
ल यसमा गजब लाग्छ।
प्रवेश गेटमा यति बेला हामी छौँ।
फोटोमा मात्रै देखेको, भिडियोमा देखेको, फेस टु फेस देख्दा त अलिकति नर्भस।
जय माटो नानीहरू।
सानो मायाको चिनो
पुरा बज्ने रहेछ है।
त्यो डन्ठा हातले छोड्दा बजी घुमिरहेको छ, झर्दैन? झर्छ।
यो छोड्यो भने त झर्छ नि त।
ए हो, म त यस्तो जादु।
फेरि घुमाइदिनु त फेरि।
अलि अगाडि लिएर कि सिक्का फेस मेडिटेसन गरे जस्तो कि यस्तो अगाडि लिएर कि टक्क अलि मेडिटेसन टक्क।
कति पैसा हो यसको?
ए यस्तो ध्यान गर्ने मान्छे।
कति पैसा हो यो?
This one? 1200.
1200, 1200 रुपियाँ।
अघि राम्रो आएन रे, अलि राम्रो निकालिदिनुहोस् त। ल खिच्ने को को हुनुहुन्छ? अलि राम्रो
खिच्नु भएन। क्यामेरा अन गर्नु न, क्यामेरा अन।
फोटो खिचेर ल अपलोड गर्नुहोस् है, प्रोफाइलमा राख्नुहोस् फोटो खिचेर।
यस्तो देखाउनुहोस् हो, यसरी हो।
फोटो खिचेर ल ल फोटो खिचेर प्रोफाइलमा राख्नुहोस्। ल यता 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 ल
ल है त साथीहरू, यति बेला
खिच्दियो? हुन्छ, खिच्दै हुन्छ।
ल ए अब हामी लाग्नुपर्छ है टोली।
Okay okay sir,
अब रेडी
रेडी रेडी रेडी भइसक्यो।
Mani sir, Mani sir.
ल यति बेला यो डेभिस फलको यो प्रवेश गेट अगाडि हामी देख्न सक्छौँ र अत्यन्तै ठुलो समूहमा पोखरामा आउँदै गर्दाखेरि चाहिँ जहाँ भने त्यहाँ चाहिँ नि समर्थक शुभेच्छुकहरूको भिड हामीले यति बेला यहाँ देखिरहेका छौँ साथीहरू।
लाग्नु पर्यो है त हामी।
खाना
अब हामी गर्छौँ खाना है। ल धन्यवाद, नमस्ते। नमस्ते, हुन्छ धन्यवाद है।
ल जाउँ ल, गाडी हाम्रो रेडी भइसकिएको छ साथीहरू।
नेपाली पोटो गरेर
ल यो लिनुहोस् हजुरलाई।
ल
हाम्रो चाहिँ यो नेपाली प्रडक्ट हो, हामी आफै उत्पादन गर्छौँ। हजुरलाई चाहिँ एउटा अघि पनि हामी कुबामा
ए
मायाको चिनो, ल ल मायाको चिनो।
उहाँहरूकै प्रोडक्ट रहेछ यो।
उत्पादन र स्वदेशी उपभोग होइन, ल स्वदेशी उत्पादन र स्वदेशी उपभोग।
राम्रो त्यहाँबाट खिच्ने मेरो फोटो। राम्रो त्यहाँबाट खिच्ने
हाम्रो श्रम संस्कृतिले पनि यसैमा जोडिन्छ है।
त्यही भएर हामी यसैमा काम गर्छौँ।
धन्यवाद, साह्रै मिल्यो। त्यसले गर्दाखेरि मैले तपाईँलाई अलिक धेरै दिइराखेँ यो एउटा जिम्मेवारी पनि दिइराखेँ है।
ए यो त हुन्छ।
उता हेर्नु
हामी अघि पनि भने नि मैले, हामी टिकटकमा पनि साथी छौँ।
ए ल यो
छ हामी सबै सर उता उता हेर्नु, उता यता हेर्नु है, एकछिन है। भयो, धन्यवाद। राम्रो पठाइदिनु मलाई।
ल ओके, अब भने चाहिँ
यो चाहिँ हेर्नु हेर्नु त यसो, यो अलिकति घट्छ क्या, यो ठुलो देखिन्छ, यो होस् न हजुरलाई।
उहाँहरूकै यो प्रोडक्ट रहेछ। यो चाहिँ विशेष गरेर स्वदेशी उत्पादनलाई विशेष गरेर मेयर साहब अध्यक्षज्यूले मन पनि पराउनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उपहार स्वरूप उहाँहरू आफैले उत्पादन गर्नुभएको यो चिज यति बेला उपहार स्वरूप दिइराख्नु भएको छ।
आउनु न, यसो आउनु न।
जाँदैछु म। हस् धन्यवाद। ल हजुरलाई पनि मैले
सरले यसो एउटा फोटो खिच्नुहुन्छ ल, अलि अलि नजिक है
यति रहर भएको रहेछ भाइलाई। ल
सर, यसो यता हेर्नु त।
अब मेयर साहब होइन, अब
स्वदेशी राजनीति,
राष्ट्रपति अब अहिले प्रधानमन्त्री बनाउने, त्यसपछि अर्को चुनावमा राष्ट्रपति।
स्वदेशी राजनीति, स्वदेशी दल, स्वदेशी
धेरै खुसी लाग्यो।
ल हजुर, हस् हजुर है, हस् धन्यवाद, नमस्ते नमस्ते। ल उहाँलाई पनि दिइराखेँ मैले यो है।
यता यता लिनुहुने हो फोटो?
फोटो लिने ल ल छिटो
हाम्रो कता छ? ए अब
नजिकै
मेरो छेउमा पानी पानी तपाईँको पानी खानु पर्छ। नमस्कार।
पानी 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 उसमा छ
ल
यहाँ पनि छ।
ए हुन्छ हजुर, यो लिनुहोस्
कान्छी पानी लिएर आउनु न। होइन, उता फर्किनु भएछ सर।
फोटो खिच्यौँ। फाइनली अब भने चाहिँ
है, धन्यवाद, नमस्ते।
होइन।
ए मैले
तपाईँको देशको माटो तपाईँहरूलाई दिएर जाँदैछौँ है त। हस्, धन्यवाद। ल तपाईँहरूको तपाईँ चुनाव चिन्ह तपाईँलाई पनि दिइराख्छु म पनि है त। हस्, मेरो तर्फबाट पनि माटो चुनाव चिन्ह है त। हस्, स्वदेशी राजनीति।
नमस्ते नमस्ते।
स्वदेशी माटो, स्वदेशी राजनीति, स्वदेशी भविष्य, स्वदेशी बाटो लिनुहोस् न हजुर, मेरो तर्फबाट पनि थपिदिनुहोस्।
मोबाइलमा देखेको दाइलाई प्रत्यक्ष देखेँ है, बेस्ट अफ लक।
हुन्छ, हस्। तपाईँहरूले जित्नुपर्छ होइन, नेपालले जित्नुपर्छ है, विदेशले नजितोस्। विदेशले नजितोस्।
आउनु अरे, क्यामेरा रेडी भएर, क्यामेरा रेडी गर्नु।
दर्शक महानुभाव, यति बेला यो गुप्तेश्वर मन्दिर डेभिस पुलको आसपासमा चाहिँ यति बेला मेयर साहबले जो चाहिँ नि क्षेत्र नम्बर 3बाट चाहिँ हुनुहुन्छ उम्मेदवारी, तपाईँको नाम एकचोटि भनिदिनु न।
मेरो हितकाजी गुरुङ।
हितकाजी गुरुङ हुनुहुन्छ क्षेत्र नम्बर 3बाट है। उहाँको लागि चाहिँ केही थोरै घर दैलो कार्यक्रममा सघाइदिइराख्नु भएको छ। प्रचार प्रसारमा चाहिँ हाम्रा पार्टी अध्यक्षज्यूले हितकाजी गुरुङ हुनुहुन्छ क्षेत्र नम्बर 3बाट उहाँ नै हुनुहुन्छ हितकाजी गुरुङ।
हाम्रो त अरू पदार्थ लाउने उयो नै हुँदैन,
उहाँको चाहिँ नि
यहाँ
बिहानदेखि बेलुकीसम्म यही छ।
यहाँ
प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ उहाँ।
हो, अवश्य।
हजुर यहीँको? ए उहाँ
जनताले
अगाडि जानु पुग्दैन, यहीँसम्म।
अगाडि बढ्नु, अगाडि।
यहीँ लास्ट यहीँ हो। सर सर
ए यता आउनु, यता।
यहीँसम्म, यहीँसम्म।
म त अनि ठिक
तपाईँको विकास
म उठेछु। म बिराम भयो भने त देशै बिराम भइहाल्छ।
यहाँ गाडी चढेर गइहाल्नु है। तपाईँ पसलसँग सरी है। ल तपाईँको क्यामेरा छ, क्यामेरा निकाल्नुहोस्।
हामी अब लाग्यौँ है।
अब यहीँबाट मेसा यहीँबाट चढ्ने है।
हुन्छ।
बगरमा है,
बगरमा म पछाउँछु।
हो, अब म
प्रधानमन्त्री भएर आउनुहुन्छ अब यसरी नै राख्नु भएको छ, उहाँले पहिला राख्नु भएको छ। अब सम्पूर्ण पार्टीलाई नै
अलि उता जानु। सुब्बा सर, के सर?
धन्यवाद, साह्रै खुसी लाग्यो, खुसी लाग्यो हजुर है त। ल
हजुरको साह्रै चित्त बुझ्छ कि?
हो, तर अलिक पिरो पिरो हुन्छ भन्नु।
पिरो ठिक छ, मैले कमेन्ट गरिराखेँ।
अलिक खोर्सानी कमी लाउनु भन्दैछ है
होइन, राष्ट्रियताको
त्यो भन्ने पाएँ।
संस्कार गरेर जनतालाई संस्कार सिकाउने कुराहरू, राष्ट्रियताको सवालको कुराहरू, सबभन्दा ठुलो कुरो हजुरको चाहिँ राम्रो पक्ष भनेको चाहिँ राष्ट्रियताको विषयमा एकदम राम्रो छ।
हो, त्यो विषयमा चाहिँ म प्रश्न
अरू गफडी हुन्, काम गर्ने र चाहिँ नि त्यो वास्तविक मान्छे भनेको चाहिँ राष्ट्रियताको सवाल र काम गर्ने मान्छे भनेको चाहिँ उहाँ हो भन्ने चाहिँ भइरहेछ।
हो हो,
त्यो भएको हुनाले अब तपाईँलाई चाहिँ एकदम अग्रिम बधाई पनि छ। अब सायद शुभकामना पनि छ।
सल्लाह गरेर गर्नुपर्छ होइन, यहाँहरूको सल्लाह नै मेरो एजेन्डा हो है। मेरो एजेन्डा आफ्नो मनको छैन है, तपाईँहरूको सल्लाह सुझावै मेरो एजेन्डा हो है।
ल हस्, होइन म थाहा छ एकदम।
ल
ल तपाईँलाई देख्न पाइयो त्यही खुसी छ है,
हवस्, हुन्छ। अहिले हामी एकछिन
जान्न पाइयो, देख्न पाइयो।
जान्छौँ है त। ल फेरि आउँछौँ है। ल सरहरू सबैजना
ल ओके, पोखरा
भाइ नम्बर लिइराख्नु,
जुम्लाबाट हुनुहुँदो रहेछ उहाँ, जुम्ला। शिलाजित भेट्दै
जुम्लाबाट।
जनताको प्रतिनिधि भनेको छुन सक्ने, देख्न सक्ने र सँगै जनतासँगै हिँड्न सक्ने चाहिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ हर्क साम्पाङ हो। दर्शक महानुभाव, संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ नै हो। किनभने तपाईँले यहाँ देख्न सक्नुहुनेछ, उहाँले भन्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ कि म प्रधानमन्त्री भएँ, यो देशको उच्च पदमा पुगेँ भने पनि जनतासँगै हुन्छु, जनतासँगै यसरी नै घुलमिल भएर साथसाथै हिँडिरहेको हुन्छु भनेर उहाँले भन्नुभएको छ होइन। अहिले तपाईँहरू देख्न सक्नुहुनेछ होइन, सामान्य एउटा नागरिक सरह उहाँलाई हामी पोखरामा देखिरहेका छौँ र पोखराका शुभेच्छुक समर्थकले चाहिँ यति बेला उहाँसँग कुराकानी गरिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ होइन, आफ्ना विचारहरू राखिराख्नु भएको छ, छोटै भए पनि।
सम्झे।
ल होइन, एजुकेट चाहियो भने चाहिँ
जाने बेला भयो क्या, ढिलो भयो।
ल एउटा यो सानो पनि गर्नु त।
ल,
यो चाहिँ विशेष गरी अहिले हामी चाहिँ यो तपाईँहरूले देखिरहेको यो भेला चुनाव प्रचार प्रसार भन्दा पनि यो चाहिँ देश बनाउने अभियान होइन, एउटा जनतामा चाहिँ चेतना छर्ने काम यो एउटा अभियान चाहिँ हो। र यसलाई तपाईँहरूले सही तरिकाले बुझिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। सबैमा जय देश जय माटो। म दिवस राई।
श्रम संस्कृतिका युवाको चाहिँ केन्द्रीय संयोजक पनि हुनुहुन्छ हाम्रो दिवस राई, उहाँले पनि यति बेला केही कुरा राख्नुभयो। तपाईँ कहाँबाट भन्नुभयो?
मेरो कर्णाली प्रदेश जुम्ला जिल्ला सिन्जा गाउँपालिका वार्ड नम्बर 2।
त्यति धेरै पूर्वको अरू आज हर्क साम्पाङलाई भेटियो।
एकदम म दाजुलाई पहिला पनि उहाँकै अफिसमा गएर भेटेर भएको, अहिले चाहिँ फेरि हजुर गत सालमा भेटेको।
ए, भेटेर आउनु भएको थियो? पहिला पनि भेट्नु भएको थियो? कस्तो लाग्छ उहाँलाई?
राम्रो एकदम जनताको लागि एकदम सेवा गर्ने एउटा जनचेतना, जनताको लागि जनप्रिय मान्छे राम्रो लाग्छ नि।
हजुर हजुर,
हर्क साम्पाङ दाइको पुरा व्यापक तपाईँको प्रचारै छ नि त।
भनेपछि यस्ता जनप्रतिनिधि, यस्ता नेताहरू चाहिन्छ देशको लागि
चाहिन्छ त, चाहियो त, देशको लागि चाहियो त।
हजुर
त्यस्तै मान्छे त देशको लागि चाहिन्छ नि त।
है?
हजुर अनिवार्य यस्तो युवाहरू, युवा नेता होइन चाहिन्छ नि त।
सामान्य है उहाँ हेर्दाखेरि
एकदम एकदम पुरा सोलिड सामान्य जनता जस्तै है।
जनता जस्तो हो। चर्चा त उहाँको त।
काम चाहिँ उहाँले चाहिँ राम्रो ठुल्ठुलो काम गर्नुहुन्छ, खटिएरै काम गर्नुहुन्छ।
हस्, हजुरको शुभ नाम?
मेरो मोहन आचार्य।
मोहन। हस्, धेरै धेरै धन्यवाद है त। ल साथीहरू, अब भने चाहिँ यहाँबाट हामी फर्किँदैछौँ साथीहरू। ल अब भने चाहिँ पोखराको अन्तिम अन्तिम बसाइ हुने पक्का देखिएको छ।
हामी यो गाडीलाई फलो गर्नु।
In Nagaland, there are so many Nepali. They are quite a lot who speak Nagamese as well. Nepali as well. Nice meeting you.
हजुर, यहाँ हामी महादेवको दर्शन गर्न आएको खासमा चाहिँ है। यो सबैले भनिहिँड्नुपर्ने भयो।
ल त्यसो भए मैले झन् साह्रो जिम्मेवारी थपिदिएँ, अरूलाई पनि दिने क्या। ल हुन्छ। उहाँको
ए हितगुरु दाइ, यहाँ नम्बर लिन यो सबै यार। कहाँ गयो उम्मेदवार दाइ?
तपाईँको नम्बर,
हामी सम्पर्कमा साथी हो, तपाईँ साथी हो, सबैलाई उ गरौँ न। हामी सम्पर्कमा छौँ।
मेरो नम्बर लिएर चाहिँ फेरि सानो भिडियो क्लिप बनाएर लाउन चाहिँ लाउँदिनँ त्यो। अनि
म कहाँ जान लागेको मान्छे, म यता आएर हजुरलाई देखेर म त त्यहाँ छोडेर हजुर एकदम एकदम दाइ।
ल ल सर, ल अत्यन्त खुसी लाग्यो होइन। ल तपाईँहरू हुनुहुन्छ है, म ढुक्क भएर गएँ, अब सुत्छु धरानमा। ल ल हुन्छ, ल अब हामी उतै जान्छौँ होइन। ल ल भेट भयो हो, चुनाव चिन्ह माटो है त।
बाइक।
यहाँलाई मैले यो
ए त्यो सुन्नु न, तपाईँ उहाँलाई लैजानु न, उहाँलाई चलाउनु क्या तपाईँ।
सर गाडीमा उहाँ छिरिसक्नु भएको छ दर्शक महानुभाव। अब भने चाहिँ हामी यहाँबाट ल है ल ल, अरे अरे कति साह्रो कुद्नु भएको तेरिका, हे बिस्तारै।
हैरान छ सर, हैरान होइन।
ल साथीहरू, अब भने चाहिँ पोखराको बसाइ अन्तिम अन्तिम जस्तो छ साथीहरू है, कि कसो ज्ञान दाइ?
हजुर, अन्तिम अब हाम्रो
अब अन्तिम होला, अब
आउँदै भात खाने, त्यहाँबाट
बिस्तारो लाग्ने।
लाग्ने है।
बगरतिर जाने।
हस् ल साथीहरू, यति बेला पृथ्वी चोकमा आइपुगेका छौँ हामी, पोखरा 9 को पृथ्वी चोकमा।
चुनाव चिन्ह यसो देखाउँदै है त।
गाडी त्यहीँ राख्ने हो के?
हाम्रा केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल, उहाँलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ उहाँसँगै।
ल, प्रत्येक जनतासँग, पोखरेली जनताहरूसँग चाहिँ उहाँले भेट्दै हुनुहुन्छ अथवा बाहिरबाट आउनुभएका पाहुनाहरू या यहाँको चाहिँ नि स्थानीयहरू होस्, उहाँहरूसँग चाहिँ भेट्ने काम यति उहाँले गरिराख्नु भएको छ। एउटा सामान्य नागरिक सरह भएर।
मलाई नम्बर दिइराख्नु ल तपाईँको।
Thank you. हुन्छ हुन्छ, तपाईँहरूलाई जिताउँछु म, ल। देशलाई जिताउँछु है, देशलाई जिताउँछु, देशलाई नजिक बनाउँछु। नानीहरू।
ल साथीहरू, यति बेला
माता जिल्लाको उम्मेदवारी खोइ हाम्रो।
हर्क दाइलाई प्रत्यक्ष देख्न पाइयो, धेरै खुसी भयो। हर्क दाइलाई धेरै धेरै शुभकामना छ।
राष्ट्र र राष्ट्रियता जोगाउनको लागि हर्क दाईको खाँचो छ।
श्रम अभियान जीवित रहोस्।
भिडियो गरेर फोटो भिडियो गरिदिने हो नि त। जुन धरान जुन अभियान धरान नगरपालिकाले पाएको थियो, देशभरिबाट हजुरको अभियान देशभरि सुचारू होस् भन्ने हाम्रो शुभकामना छ। फेरि पनि हस्, ओके।
हजुर।
चार्जर छुटेछ, चार्जर चाहियो।
ल लाग्यो सर अहिले ल।
एकदमै मिलाएर उहाँ त अनि काठमाडौँ महानगरपालिकाको सुरक्षा बलमा हुनुहुन्छ नि त।
चुनाव चिन्हमा के छ यता नानीले
खोइ हाम्रो यहाँको खोइ त।
ल, यति बेला उहाँको समर्थक शुभेच्छुक यति बेला हुनुहुन्छ निकै भन्ने कुरा यति बेला यहाँ हामी थाहा पाउँदैछौँ साथीहरू।
पुरानाले के गर्न सकेन, अब हामी पुरै श्रमदान गरेर देशलाई डेभलप बनाउनुपर्छ है त। ल, हो, जय माटो।
स्वाधीन बनाउने है।
यो विचार र सोच चाहिँ मतदानमा परिणत हुनु पर्यो है,
हो, हुन पर्यो, हुन पर्यो।
अनि मात्रै यो हुन्छ, व्यवहारिक हुन्छ है त।
हो, हामी युवाले नगरे कसले गर्छ?
अरूको चेतना पनि विकास गरिदिनु पर्यो है।
हो नि, गर्नु पर्यो। हामीले नगरे कसले गर्छ होइन? हो, ल,
यो चाहिँ भोट माग्ने अभियान भन्दा पनि जनतामा चाहिँ युवाहरूमा चेतना छर्ने अभियान
चेतना,
चेतना पनि फैलाउनु पर्यो नि, हो नि।
हो।
कति मान्छेलाई थाहै हुँदैन।
आफूमा चेतना छ भने अरूलाई चेतनाको विकास गराउने हाम्रो जिम्मेवारी हो।
हजुर, धेरै धेरै धन्यवाद। ल, तपाईँलाई शुभ।
अगाडिपट्टि बस्नु न, धेरै आउनु।
छ के उम्मेदवार छ भन्नु छैन नभन्नु न, यहाँ छैन।
ओहो, ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
यहाँहरू सबैजनालाई जिताउँछु म, यो देशलाई नै जिताउँछु। है, साह्रै हार्यो संसारमा, साह्रै हार्नु पर्यो अब नेपाली है।
तपाईँहरूको सबै बिरामी ठिक हुन्छ है त।
यो दिँदै हिँडेको है हामी। ल।
दाइ हजुरको चाहिँ उहाँ एकदम फ्यान है, हजुरको फ्यान। हजुरको पनि बस भएको घरका दाइ नै मेरो मान्छे भन्दै हुनुहुन्छ।
जय माथि जय देश दाजु, हामीलाई मौका दिनुहोस्, यस्तो काम पोखरामा चाहिँ हजुर बाबै
हिँड्न नि पर्छ क्या व्यक्तिले पनि।
गठबन्धन गर्नेले गरेका छन्, हामी स्वदेशी माटो लिएर आएका छौँ, नेपाली जनतासँग गठबन्धन गर्दैछौँ। उहाँहरूसँग भिजनै छैन।
छैन तपाईँकोमा?
अब युवाको हातमा छ, तपाईँहरूको हातमा छ देश, मैले सुम्पिँदैछु भनेर यति बेला उहाँले यो पर्चा, यो स्टिकरहरू प्रत्येक पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्यवसायीहरूलाई चाहिँ यति बेला उहाँले घुम्न आउनुहुने पर्यटकहरूलाई चाहिँ हात हातमा थमाउँदै हुनुहुन्छ। पोखरामा छौँ यति बेला हामी, यो पोखराको चाहिँ यो पृथ्वी चोकमा छौँ। पृथ्वी चोक हो यो, पृथ्वी चोकमा छौँ साथीहरू।
स्वदेशी राजनीति गर्नु भन्नै परेन।
स्वदेशी राजनीति गर्नुपर्छ।
स्वदेशी।
ल इन्द्र
के भयो अरे?
शेरचन,
यहाँ छोडिराख्छौँ हामी एक बाकस, एक बाकस
इन्द्र शेरचन होटलमा चाहिँ नै यति बेला हामी
राखिहाल्नुहोस्, राखिहाल्नुहोस्।
ए भाइ हो, एक बाकस लिएर दाजुलाई दिनु।
त्यो हाम्रो खै उयो आजै मोड दिनु, यो पर्दैन।
ल इन्द्र शेरचन थकाली भान्सा घरमा यति बेला हामी ठ्याक्कै आइपुगेका छौँ। ल खाना यहीँ ग्रहण गर्ने भन्ने खालको कुरा छ।
हाम्रो राष्ट्रको एउटा गहना उहाँ हुनुहुन्छ।
राष्ट्रको गहना, राष्ट्रको गहना दाजु नमस्कार। हजुर सन्चै हुनुहुन्छ? मैले दिएँ यहाँ हजुर।
म अहिले कसैको चिन्ह लिन्न। किन चिन्ह लिन्न भन्नुहुन्छ भने सुन्नुहोस् है एकचोटि, पर्खनुहोस्।
देशको माटो दिएको मैले त चिन्ह होइन।
प्रचण्ड, अरण्यकाई, खड्का ओली, देव गुरुङ, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली, रामचन्द्र पौडेल, बाबुराम बादल, शेरबहादुर देउवा, कृष्णबहादुर महरा, युवराज खतौला, फतेहसिंह थारू, गगन थापा, मोहनजी, मदन लामा।
अहो दिनभरि लाग्ने रहेछ।
यति नेता पर्खनुहोस्, पर्खनु, पर्खनु।
बालेन्द्र रवि लामिछाने पनि भन्नु न।
यति नेता भएर अहिले त माटामुनिको भूगोल पढेका छैनन्, 83,000 वनस्पतिको भूगोल पढेका छैनन्, 83,000 विद्युतको भूगोल पढेका छैनन्, 83,000 टेक्निकल लाइनको भूगोल पढेका छैनन् भने देशमा विकास कसरी हुने हो?
हो हो,
नेता मात्रै भएर हुन्छ र?
म त नेता होइन दाइ, श्रमदाता।
पर्खनु, पर्खनु, पर्खनु। टाटा, एम्बेसडर, लालमाटा, डियोर, जेन्सी, क्याभालियर, उडिसी, मेटेन्सी, प्लाइमोड, बेडफोर्ड, फोर्ड, पार्किङ सब शक्तिमा गाडीहरू, आइचर गाडीहरू, लाइलन गाडीहरू, चेनवाला डोजरहरू, चेनवाला भ्याकुहरू, चेनवाला छिप्करहरू, चेनवाला दमदमहरू, चेनवाला प्यान्डरहरू, ट्याक्सीमा कोइल, कटल, हरन, डाइनामा, सुपर मार्शल, डिस्ट्रिब्युटर, कार्बोरेटर बस्ताले बनायो।
म जस्तोले बनाए दाइ, यता हेर्नु न, म जस्तोले बनाएँ। म अलिकति मेरो परिचय दिउँ दाजु, सुन्नु न, सुन्नु न, देशको लागि श्रमदान गरेर विश्व रेकर्ड राख्ने म मात्रै हो नेपालमा।
ल ल पर्खनुहोस्, सुन्नु सुन्नु।
उता हेरौँ न, यहाँ हेर्नु, म मात्रै हो। अघि नाम लिनुभयो नि, उहाँहरूले त एक थोपा पसिना बगाएको छैन दाजु।
त्यो सबै उहाँले गर्नुहुन्छ।
ल ल लिनुहोस्, लिनुहोस् दाजु, अब चाहिँ लिनुहोस् हजुर है, अब लिनुहोस्।
अब तपाईँले दमदम समदम जे भन्नुभयो सबै उहाँले बनाउँछ। दुर्गा लिनु, म छु नि।
विश्व रेकर्ड राख्ने मान्छे हो म नेपालमा। अरू तपाईँले नाम लिएको मान्छेहरू नि एक थोपा पसिना बगाएको छैन है दाजु। नमस्कार। ल म गएँ, गएँ म। उहाँहरूले चाहिँ निर्दोष नेपाली जनताको रगत मात्रै बगाएको। नमस्कार।
ल इन्द्र शेरचन थकाली खाना घरबाट यति बेला हामी बाहिरिँदैछौँ।
ल जाउँ हौ।
ल ल
नानीहरू
लु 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 लु
हर्क साम्पाङ डेभिडस माटो काम गरेर विश्व रेकर्ड राख्ने नेपाली कहिले पाल्नुभयो म मात्रै हो। कहिले पाल्नुभयो पोखरा? म हिजो दाजु हो। हजुर, कति यहाँ काम गरौँ भन्दै थियो यहाँ, तर नेपाली हामी अल्छी छौँ, काम नगरौँ भन्छन्। हजुर,
बसाइ पोखरा कति
म आजै जान्छु दाजु। हजुर, ल है भाइहरूलाई विचार गरिदिनु पर्यो है। मैले त्यति अरू कुरा के पनि भन्नु
ल ओके। ल अब भने चाहिँ साथीहरू हामी पोखरा छोड्दैछौँ। Bye bye Pokhara. अत्यन्तै कार्यक्रम राम्रो भयो, सभ्य र भव्य भएको छ होइन। पोखराको बसाइ, पोखराको चाहिँ नि हाम्रो यात्रा थियो, अत्यन्तै यादगार रह्यो साथीहरू।